अनि आउने चाहिँ खुबै रहर। अब त्यो एक दुईजनाबाट पनि आइहालिन्छ, अनि एक्लै चाहिँ अब अलि आउन सकिँदैन।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई धरान अनलाइन मिडियामा स्वागत छ। आज शनिबार श्रमदान हुँदैछ श्रम संस्कृति पार्कमा। 10 रुपियाँ टिकट।
ल नमस्कार।
नमस्कार, यहाँ टिकट काउन्टर। हेलो हेलो। आज विशेष यो रक गार्डन पारिपट्टि यो रक गार्डनको सुरक्षाको निमित्त यहाँनिर श्रमदान भइरहेको छ। देखिरहनु भएको छ यो सानै चौतारी। निकै गर्मी छ धरानमा, आज हावा चलेको छैन। भिडभाड देख्न सक्नुहुनेछ। शनिबार निकै भिडभाड हामी देख्न सक्छौँ यो श्रम संस्कृति पार्कको यो रोज गार्डनमा। आज देखिरहनु भएको छ तपाईँहरूले यहाँको माहौल।
माइला गयो भने चाहिँ अब तिम्रो पालो आयो भने 5 आइपुग्छ आउनु।
यस्तो छ है, ब्युटिफुल बनिँदैछ रोज गार्डन। दिदीबहिनी समूहको मेहनत, आज यहाँमाथि श्रमदान भइरहेको छ। म श्रोताको तपाईँहरूलाई लैजाँदैछु श्रमदानको के छ त अवस्था। काम गर्दै हुनुहुन्छ यस्तो गर्मी यस्तो घाममा पनि धरानमा पछिल्लो समय प्रत्येक दिन श्रमदान भइरहेको छ। श्रमबाट विभिन्न कार्यहरू सम्पन्न भइसकेको अवस्था। साथै यो यति राम्रो गार्डन देखिरहनु भएको छ, राम लिम्बू दाजुले बनाउनु भएको यहाँ उहाँको मेहनत हो। यो श्रम संस्कृति पार्क हजारौँ सयौँ श्रमदाताहरूको मेहनत यसरी देखिन थालेको छ। आँपको बिरुवा यतापट्टि देखिरहनु भएको छ। यो ढुङ्गा सेउती खोलादेखि ढुङ्गा ल्याइएको थियो। यो दिन चाहिँ दिनैभरि पानी परेको अवस्था। ल यतापट्टि देखिरहनु भएको छ ग्याबिन, ओहो तलैसम्म पुर्याइसक्नु भएछ। ल निकै काम भएछ। माथि एउटा दुईवटा तिनवटा चारवटा पाँच स्टेपसम्म लगाइसक्नु भएको छ। अब यहाँ तलसम्म चाहिँ लाउने उहाँहरूको योजना छ। उफ गर्मी, उहाँहरू खानपिन गरेर यहाँ आराम गरिरहेको अवस्था। निकै गर्मी धरानमा यस्तो छ धरानको। नमस्कार है मामा। आहा, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
गर्मी
गर्मीले लगभग 50% जस्तो चाहिँ मान्छेको शक्ति डाउन गरिरहेछ क्या आज।
हो त, आज फेरि कस्तो गर्मी छ भने।
कुरै नगरौँ, यो मान्छेको चाहिँ कस्तो शिथिलता ल्याइदिँदो रहेछ भन्ने कुरो है।
अनि
तर काम त निकै भइसकेछ नि, पारिपट्टि पनि तलसम्म पुगेछ, यता पनि।
काम त धेरैजनामा अब ओहो एक थोकी। हजुर हजुर।
अहिले खाना खाँदै हुनु,
खाना अहिले उसमा छ, ओपनमा छ।
अहिले खाना ओपनमा, बिहानभरि खट्नुभयो अहिले।
हजुर हजुर। होइन, बिहान हामी त एकदम भर्खरै भर्खरै आएको कि, हामी अब यहाँदेखि उता खट्ने अझै मजाले, अब चाहिँ खट्ने, किन अघि प्रचण्ड है गरममा प्रचण्ड
हजुर, अब चाहिँ ओहो प्रचण्ड बिहानै आज त 7 बजी नै गर्मी थियो क्या।
हो त नि, गर्मी थियो अनि तुरुरु पसिना। आज त्यही त 50% जस्तो चाहिँ मान्छेको शक्ति डाउन गरिरहेको छ क्या अहिलेसम्म यो गरमले त्यति साह्रो।
गर्मी अरू साल त खासै यस्तो फिल भएको थिएन त मामा, यसपालि चाहिँ के हो यो अलिकति यति साह्रो थियो र?
हजुर, शिथिल बनाएर। पोहोरको साल त यति साह्रो त थिएन, अहिले त तपाईँको 40 पुगेको छ नि अहिले त, लगभग 40, 39 भनेको त 40 हो, 40 डिग्री पुगेको छ।
40
हजुर
अलिकति भनेको टाइममा पनि पानी परेको छैन होइन, अहिलेसम्ममा दुईचोटि तिनचोटि परेको छ होइन।
हजुर। होइन यो हो पानी त यस्तो, यो पानी चाहिँ त्यो दुईचोटि पानी परेकोले गर्दाखेरि अब यो सूर्य त बिचमा आयो नि त, बिचमा सूर्य आयो क्या, यसो सिधा आउँदाखेरि पृथ्वीलाई चाहिँ तताइदियो क्या, एकदम साह्रो तताइदियो क्या, त्यो भइरहेको छ क्या अहिले।
हजुर हजुर,
अब यो यसको बिस्तारा चिसोले आफै हराउँदै जान्छ क्या, यो जमिनबाट अलि धेरै चिसो आउनु थालेपछि हराउँछ क्या, त्यो भएको। अहिले चाहिँ अब अस्तिको सुक्खाले गर्दा तात्यो क्या सर।
सुक्खाले तातेको हो, वास्तवमा सुक्खाले।
हजुर, सुक्खाले गर्दा पानी परेको बेला तातिएको हो।
तर यो दुईचोटि मात्रै तिनचोटि जस्तो पानी पर्दा बिरुवाहरू त मजाले झन् होइन
हो कुरै नगरौँ भन्छ बिरुवाहरूको त यसपालि त अब माथि अब त बाख्रा छाडिदियो भने पनि उस्तै भएर भेट्दैन त।
भेट्दैन त।
हजुर हो हो हजुर।
अब आफै हामीभन्दा अग्लो अग्लो माथि पुगिसक्यो।
आधा सो
तर अलिकति सानसानो आँपको बोट चाहिँ त्यो बाख्राले त ताचेर त्यो बोक्राहरू चाहिँ खाइदिने रहेछ होइन, बोटको वरिपरि त्यही भएर
हो त्यो चाहिँ खाइदिन्छ। आधा जस्तो चाहिँ हाफ जस्तो चाहिँ बोटहरू अब बाख्राले भेट्दैन, छाडिदिने हो भने।
भेट्दैन, माथि त भेट्दैन,
तर अब बाख्राको त कुरै नगरौँ है।
कुरै नगरौँ अहिले होइन। एक दुई वर्ष अझै अझै पर्खिनुपर्छ, त्यसपछि त है यसरी ठुल्ठुलो भइसकेपछि त होइन समस्या हुँदैन।
हजुर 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 हो हो हजुर।
ल हुन्छ, धन्यवाद। यहाँ गर्मी लुगा नै खोलेर बसिदिनु भयो
गर्मी छ, साह्रो गर्मी भयो आज। आज होइन, हिजोदेखि नै गर्मी छ।
हिजोदेखि श्रम गर्दै हुनुहुन्छ, ढुङ्गा बोकियो बिहानभर
हजुर, ढुङ्गा ग्याबिङ लगाइयो ठुलो कुरो चाहिँ आज।
है, अझै गर्ने अब?
हजुर, अब गर्नुपर्छ नि, भात खाइयो, अब के गर्नु, खाना खाइयो।
ए खाना खाइसक्नुभयो ल
पाइप बोक्नुभन्दा त ढुङ्गा बोक्नु ठिक छ नि।
है?
पाइपमा त मरिगएपछि एकखेप भिर पारेर झार्दाखेरि मान्छेहरू खतमै भइहाल्छ त।
पाइपमा चाहिँ गाह्रो हो, हुरुकै हुँदो रहेछ,
उरुकै नै हो, निक्लेर आउनै साह्रो।
हजुर हजुर,
भिड छ फेरि उत्तिकै।
अब
मजाले आराम गर्नु भएको छ।
एकछिन अब फेरि काम सुरु हुन्छ, एकछिन ढाड सिधा गरौँ भनेर खाना खाँदैछन् कि अरू खाना खाइसकिन्छ रेस्ट गरेको।
कहाँबाट आउनुभयो तपाईँ?
म त 13 नम्बर हो।
हामी तेह्रै हो।
13 नम्बर, तपाईँ पनि 13 नम्बर।
हजुर, तेह्रै हो हामी।
ल हुन्छ, धन्यवाद। यता तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी त 10 नम्बर
10 नम्बर। ढुङ्गा बोक्नुभयो आज है?
पुग्यो।
बिहानदेखि
बिहानदेखि भन्दा नि 8-9 बजीदेखि पुग्यो होला।
8-9 बजेदेखि आउनुभयो। आज गर्मी चाहिँ बहुतै छ नि, गर्मीमा पनि तर जे होस् श्रमदान गरिरहनु भएको छ।
गर्मी छ, गर्नुपर्छ नि, बेला बेलामा नगरी त कहाँ हुन्छ नि।
आउनुहुन्छ भनेपछि बेला बेला धरान बसबाट हुनुहुन्छ उहाँहरू।
आउँछौँ हामी।
यता तपाईँहरू
हामी धरान 11 सगरमाथा टोल।
है गर्मी भएको छैन तपाईँको त पसिनै आएको छैन त।
मेरो भर्खर आराम गरेर आएको होला। अघि काम गर्दा त आइरहेको थियो, अहिले त छैन।
आराम गर्दा पनि आउँछ त, हेर्नु त उहाँको आइरहेछ आराम गर्दा पनि। तपाईँलाई गर्मी हुँदैन कि क्या हो?
आफूलाई त पसिना त के,
अघि त बगाउने आइरहेको थियो नि, अहिले त।
तपाईँलाई चाहिँ आउने रहेछ नि पसिना।
मलाई पसिना धेरै आउँछ बाबु। यस्तै हो, खाना खाँदा पनि हिँड्दा पनि काम गर्दा नि यस्तै छ।
कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
म 12 सालै कति पुगेँ बाबु।
12 साले हो तपाईँ?
हजुर, कति वर्ष पुगेँ थाहा छैन
70 पुग्नु
अलिक।
70 पुग्नु लाग्नुभयो होला।
हजुर होला,
68मा पाउँछ भत्ता अब।
यस आज ढुङ्गा बोक्नुभयो, श्रम गर्नुभयो,
यसो दुई चारवटा यसो अलिअलि साथी सरियामा।
नसके पनि तर साथी साथी काम गर्दा रमाइलो, सकिने पनि रहेछ, बल पनि आउने रहेछ नि।
हजुर, रहरले कहिले कहिले त अब एकै, म त आजै हो आएको, आजै यो बहिनीले यसरी सुनेकै थिइनँ मैले।
आजै हो, पहिला पहिला आउनु भएको थिएन
त्यो म बस्ने ठाउँमा यसरी जानुपर्छ, त्यहाँ यस्तो छ जाउँ भन्ने कोही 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 छैन हो।
हो र?
लु चाहिँ यो सिक्किमे कान्छी आउँदो रहेछ थाहा पाएको म त्योसित नि आउँथेँ।
ए
मलाई त कति आउने मन थियो।
मन थियो
तपाईँहरूको उमेरको मान्छे नि यहाँ आएर काम गरिराख्नु जरुरत छैन कि, सडक आइदिनु उभिदिनु देखामा पर्नु मात्रै पनि सबभन्दा ठुलो कुरो हो क्या हामी काम गर्ने मान्छेलाई।
हो त।
यो नानीले पो त जाने त छ्यामा लु जाउँ भन्नुभयो, जाने म जानु यसरी रहर छ, चाहे सके काम गर्छु नसके यसो बस्छु भने। अनि उहाँले ल्याउनु भएको राम्रो लाग्यो, खुसी लाग्यो, रमाइलो लाग्यो।
है रमाइलो लाग्यो।
अब फेरि फेरि पनि आउन सक्यो भने आउनुपर्छ।
आउनुहोस् न,
अनि
फेरि फेरि भनेपछि आउनुहुन्छ।
आउने
खाएर आएको भइसक्यो,
यस उहाँले भनेर आउनुभयो, थाहा थिएन नभए।
हजुर थाहा थिएन, छन् छर छिमेकी त ए आठो ठो भने घरमै लडीबडी गरेँ, यस्तो ठाउँमा जाउँ यसरी यस्तो छ त्यहाँ जाउँ न, जति सकिन्छ त्यति गरौँ, नभए हेरेर भए नि आउँ घुमेर आउँ भन्दैनन्। कता हो के हो घाने घुने त सुन्छु। अनि अहिले यहाँ कसले बाबुले भन्नुभयो पाइप तान्दा त मर्नु नै पर्ने भन्थे। अनि पाइप तान्न कहाँ को कहाँको भेरमा कहाँ जानुपर्छ भन्थे।
त्यो त नजान्नु तपाईँ।
अनि को हो क्या हो कता हो। अनि उता चाहिँ अब आफ्नो छिमेकका साथी नि कोही जाँदैनन्।
है।
अनि आज चाहिँ अनि साथी साथी सल्लाह गऱ्यौँ र अनि आएको। मलाई त खुसी नै छु, रमाइलै लागिरहेछ।
अनि पहिला चाहिँ तपाईँले किन भन्नु भएन त उहाँ छिमेकी यस्तो आउने इच्छा रहेछ?
अलिक हामी टाढा टाढै हो नि त,
ए टाढै हो?
अलिक टाढो नजिक भए त अस्ति ल्याइहाल्ने।
टाढै हो।
ए टाढो पर्नुभयो।
उहाँको दोकान माथि दुर्गा चोकमा छ, म बजार जाँदा आउँदा पस्छु बस्छु।
ए
अनि त्यो भएकाले शनिबार यस्तो छ यसरी छ छ्यामा जानुहुन्छ भन्नुभयो। ल जान्छु म, बोलाउनु ल भने। अनि मेरो फोन नम्बर राख्नुभयो उहाँले। अनि
अनि अस्ति पाइप तान्नेमा जान्छु भनेर नि त त्यस्तो त्यही दिन फेरि लडाइँ परेछ।
ए
अनि त्यो दिन लगेको भए त बिजोगै हुन्थ्यो, फेरि हिँड्नु पनि
बिजोक हुने रहेछ है।
बुढाबुढी
सकिँदैन थियो।
पाइपमा चाहिँ बुढा बुढा
मान्छेलाई नजानु।
तर
पाइपमा
केटा केटीहरूलाई
हिँड्नु सकिँदैन अनि त्यहाँ त
भिरतिर नजाँदा नै तपाईँ?
जान त्यो नानीको घरसम्म त म गएँ,
हुँदैन है, नजिकै भयो भने आउनु भएको छ।
ए
अनि
गएको थिएँ, मलाई जाने खुबै चासो थियो।
खुब चासो गर्नुभएको थियो कि अनि
ए
अनि सक्नुहुन्न छ्यामा, आज तपाईँ नजानु ल, म पछि अलि नजिक हुँदा म बोलाउँछु भन्नुभयो।
लानुपर्छ
अनि आज चाहिँ बिहानै फोन गर्नुभयो, लु म जाने भनेर।
ए
अनि आएर एकछिन बसेपछि अनि बस पनि आयो, सबै साथी उहाँ नानीहरू हुनुहुन्थ्यो क्यार हौ त्यहाँ।
होइन अर्कै
अर्कै हो
अर्कै। कस्तो लाग्यो यहाँ आउँदा चाहिँ? यहाँतिर आइबस्नुहुन्थ्यो घुम्न चाहिँ कि आउनुहुन्न थियो यहाँ?
खोइ के बेला मलाई साथीहरूले एकचोटि यो माथि डाँडादेखि यही बाटो झार्नु भएको थियो।
त्यो बेला यो बनेको थिएन होला, यो बनेपछि चाहिँ आउनु भएको छैन।
बनेको थिएन बाबु केही पनि। आएको थिएन, आजै हो आएको।
कस्तो लाग्यो त आज?
राम्रो लाग्यो नि, खुसी लाग्यो। अझ माथिसम्म पुग्ने पनि इच्छा छ अब अर्कोचोटि।
यता चाहिँ हेर्नुभयो होइन, अब माथि चाहिँ बाँकी नै छ।
हजुर यता चाहिँ घुमेँ, अब माथिसम्म पुग्नु बाँकी नै छ।
यो तलको यो जुन देखिरहनु भएको छ नि त्यहाँ रोज के अरे गुलाबको फुल फुलिरहेको, त्यो चाहिँ तपाईँहरू जस्तै दिदीबहिनीहरू मिलेर बनाउनु भएको, श्रमदान गरेर नै हो त्यो पनि।
हजुर हजुर त्यहाँ
उयो तलको दिदीबहिनीहरू मिलेर।
तिनजना दिदीबहिनी मिलेर बसेको, तिनजना कि तिनजना नाम त त्यो उयो छ
सबै मिलेको नि
त्यसरी साथी छर छिमेक गाउँघर मिलेर आएर गर्नु पनि धेरै राम्रो कुरा हो बाबु।
त, तिनजनाको पैसा लगानी लगाउने तिनजनाको
सधैँभरिलाई रहिरहोस् होइन,
सकेर भ्याए त आउनु
कि लगानी लगाउने
आउन
सक्दै श्रम गर्नै राम्रो हुने, तर अब
तिनजना
राम्रो नि।
सकिँदैन, भ्याइँदैन कोही।
पैसा लगाउने कि
म त चाहे सकौँ चाहे होइन गरौँ नगरौँ, तर यसो आउने बस्ने यसो हेर्ने चाह चाहिँ थुप्रै थियो नि। अब आज सबै देखेर गयो। अब फेरि साथीसँग त्यसरी सल्लाह मिल्यो भने अर्कोचोटि नि आउनुपर्छ।
यहीँ नजिकै पऱ्यो भने होइन, अब भिरतिर चाहिँ तपाईँहरू नजानु।
हजुर भिरतिर चाहिँ अब पत्तो लाग्दैन होला।
तर तपाईँहरूको उमेरको दिदी आमाहरू पनि जानुहुन्छ, तर उहाँहरू चाहिँ पहाडतिर हिँड्ने बानी रहेछ कि, मजाले भिरतिर पनि हिँड्नुहुन्छ उहाँहरू।
हजुर होइन, हिँड्दै गरेको त त्यति वास्ता हुँदैन नि त बाबु।
हो हो
यो कहिले नहिँडेको मान्छे चाहिँ गाह्रो पर्छ, अब हेर्दै डर लाग्छ।
हो हो त।
अनि हिँड्दै गर्नुपर्ने हो क्या, बाटो चाहिँ जस्तो पनि हिँड्दै गर्नुपर्ने हो भनौँ चाहिँ भने, तर अब हिँडिँदैन।
भनेको त नि सबै सबै लागेको मगिने
पछाडि तपाईँ जाम पर्छ तपाईँ।
अनि आउने चाहिँ खुबै रहर।
भित्र जान्छ होला नि त मगिने।
बस केही हुँदैन।
अब त्यो एक दुईजनाबाट पनि आइहालिन्छ, अनि एक्लै चाहिँ अब अलि आउन सकिँदैन।
कति नम्बर वार्ड हो तपाईँको?
11।
11बाट आउनु।
11 हो बाबु।
11को मान्छे त थुप्रो आउँछ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम किन होला बाबु?
भन्दिनँ नि, अब यत्रो त बोलिसक्यौँ हामी, नाम भन्दा के हुन्छ त?
भन्दिनँ।
मेरो धनमाया रसाइली हो।
धरान 11बाट पहिला थाहा थिएन, अहिले अब थाहा पाउनुभयो।
हजुर,
अब चाहिँ यहाँ नजिकै भयो भने आउनुहुन्छ श्रममा।
आउँछु आउँछु।
ल नजिक भयो भने चाहिँ फोन गरेर तपाईँले ल्याइहाल्नु पर्यो उहाँलाई।
हस् हस्, म ल्याइहाल्छु। अरू पनि खोजेर ल्याउँछु, उहाँलाई नभएर
उहाँको त्यस्तो इच्छा चाहना रहेछ उहाँलाई यहाँ आएर श्रम गर्ने है।
इच्छा हुनेलाई त ल्याइदिनु पर्छ नि, होइन?
हजुर, हो नि।
श्रम गर्ने इच्छा हुने, आउने इच्छा हुनेलाई त ल्याउनु पर्छ हामीले।
हो त।
हामी पनि आउनुपर्छ, उहाँहरूलाई पनि ल्याउनु पर्छ।
ल हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई।
हवस् बाबु, हजुरहरूलाई पनि धन्यवाद।
उता।
दर्शक महानुभावहरू, म यहाँ ज्येष्ठ नागरिक आमाहरूसँग कुरा गरिसकेको छु। अब यहाँ ठ्याक्कै म तपाईँहरूलाई खोलातर्फ लैजाँदैछु। यो मुना नर्सरी धरान उपमहानगरपालिकाको नर्सरी हो भने यतापट्टि यसरी बिहानदेखि काम सुरु भइसकेको अवस्था। यस्तो गेबिन लगाइसक्नु भएको छ यहाँनिर, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ स्टेप लगाइसक्नु भएको छ। पारिपट्टि पनि काम भइरहेको छ। यता माटो फ्याल्दै ढुङ्गा निकाल्दै हुनुहुन्छ। श्रमदान मार्फत यहाँनिर काम भइरहेको छ दर्शक महानुभावहरू। अहिले चाहिँ हामी यहाँ श्रमदाताहरू देखिरहेछौँ। उहाँहरू चाहिँ अलिकति खाना खानुमा व्यस्त हुनुहुन्छ। पारिपट्टि रक गार्डन, यही रक गार्डनलाई सुरक्षा दिनको लागि चाहिँ काम धमाधम भइरहेको हामी देखिरहेछौँ भने यो नर्सरीलाई पनि सुरक्षा दिनको लागि काम भइरहेको छ दर्शक महानुभावहरू। आज श्रमदान। ल दर्शक महानुभावहरू, यो ठाउँमा आज चाहिँ श्रमदान हुँदैछ। पछि धराने समूह दाईहरू, तपाईँ त ठुल्ठुलो ढुङ्गा चाहिँ पल्टाउनु हुने रहेछ नि फेरि।
दाइ डेन्जर मान्छे,
त्यही त भनेको। ओ यो तलको बाफरे त्यत्रो ठुलो एक्लै पल्टाइदिनु भयो।
यो उठाउँ त यो
दाइ डेन्जर
ल
खान्छौँ हामीले।
ल दाजुको पावर त मान्नुपर्छ। ल अहिलेको युवा पुस्ताहरूले भेट्दैन।
भेट्दैन। कस्तो हेमर हान्छ दाइले। दाइलाई उता अल्टाउनु क्या हो?
होइन, यही हो अब यो अहिले सबै भयो भने फुटाउँ र हालौँ, होइन भने
ए हो, खोइ त्यो हान्दै गरौँ त दाइ हेमरले। यो त चोइथ्यो नि ढुङ्गा।
यो चाहिँ फुट लाग्यो जस्तो देखिरहेको छ।
यहाँ कहाँ छ ढुङ्गा हेमर?
हम्बर कहाँ पो थियो तल होला, हम्बर त्यहाँ छ भाइ। ओ माइला, हम्बर थियो त है।
यो अझै एक स्टेप माथि उठ्छ नि कि यति हो दाजु?
आजको लागि चाहिँ यति होला भाइ होइन। त्यहाँसम्म नेक्स्ट टाइम चाहिँ हामीले उठाउने नै कोसिस गरेको माथि एक स्टेप त्यो भयो भने चाहिँ अलिकति सेफ हुन्छ होइन।
त्यही त, अझै एक स्टेप।
किनभने यत्रो मिहिनेत गरेको छ, यत्रो श्रमदान छ, त्यो बाढीले फात्तै बनाइदियो भने त टेन्सन हुन्छ होइन।
हो त, यहाँनिर त अब दाताहरू जस्तै है उहाँहरू देश विदेशबाट
यत्रो यो हामीलाई हो त यत्रो यो 8,40,000को बजेट हो यो होइन।
टोटल एउटा एस्टिमेट हुन्छ नि दाजु, सहयोग जस यहाँनिर संरचना मात्रै कति लाख जस्तोको भइसक्यो?
अब हाम्रो अहिले हिसाब हुँदैछ यो सचेत धरानी समुहको एसडिएस र गार्डन चाहिँ अब असार 8 गते उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने र जति पनि डोनेसन दिनुभयो उहाँहरूको नाम लिपिबद्ध पाराले शिलालेखमा गर्ने भनेर हाम्रो उता तल एसेम्ब्लीको भित्तामा हामी लेख्छौँ।
8 गते। कहाँ लेखिन्छ यहाँनिर? ओहो
त्यो राखेर उहाँको नामहरू लिपिबद्ध राख्ने हाम्रो योजना अनुसार उहाँको जम्मा टोटल अब कति आयो भनेर मैले अहिले 50 भनेर पनि भएन, 55 भएर पनि, 48 भएर पनि भएन होइन।
ओहो, हुँदै गर्दै हुनुहुन्छ।
हिसाब ठ्याक्कै एकुरेट गर्दैछौँ। हाम्रो कोषाध्यक्षज्यू अहिले कार्यव्यस्तताले अहिले हुनुहुन्न, उहाँले मलाई हिसाब बुझाउँदै हुनुहुन्छ क्या, यसरी यसरी गर्दै।
ए
अब त्यो बुझाउँदै गएपछि चाहिँ अब टोटल कति निक्लिन्छ टोटल बजेट। अनि हामी यो हाम्रो सबै हामीले बजेट चाहिँ एमाउन्ट चाहिँ कसरी गर्छौँ भने यो जुन भौतिक संरचनाहरूको लागि आएको छ नि मुष्ट रकमहरू, त्यो पनि सबै त रकमै हो।
रकम नै हो।
टोटल यतिमा सचेत धरानी समूहको एसडिएस रक गार्डन हस्तान्तरण गरुन्जेल यति पैसा आएछ भनेर हामी भन्छौँ। सबैहरू त्यो पारदर्शी छ, हाम्रो हिसाबहरू खोज्नुलाई हजुरहरू पेजहरू ओपन छ होइन। अब हामी राखेपछि हामी त्यो पेजहरूमा पनि राख्छौँ हिसाबहरू, किनभने यो सम्पूर्ण धरानलाई माया गर्ने धरानीहरूको चिनो आत्माहरू यहाँनिर आफ्नो पितृहरूको सम्झनामा सबै गर्नुभएको छ क्या उहाँहरूले। त्यो चाहिँ एकदमै आदरणीय हुन्छ नि त होइन।
ओहो हो।
त्यही भएर यो हामीले मेयर साहबलाई यो गेमिङ वालको लागि हामीले धेरै भनेको थियौँ। अनि मेयर साहबज्यूले पनि टक्क हाम्रो लक भनौँ ठिक्क चण्डी पूर्णिमाले गरेर त्यो कोकाको पाइप तान्ने एरियामा काम नहुने भयो, टक्कै यता आयो। त्यो एउटा भाग्य पनि भन्नु पऱ्यो, किनभने हामी सचेत धराने समूहको सदस्यहरू जति छौँ, मेयर हर्कराज साम्पाङज्यूले बोलाउनु भएको श्रमदाता त्यसको 5औँ 10औँ गुणा ज्यादा हुन्छ नि त।
ओहो।
त्यही भएर अनि हामीले मेयरज्यूलाई रिक्वेस्ट गरेको थियौँ, नभए हामीले अलिकति हामीमा चाहिँ असम्भव जस्तो भयो क्या यो। हामीले समूहको भरमा गर्दाखेरि चाहिँ धेरै टाइम लाग्ने भयो। अनि त्यही भएर मेयरज्यूलाई भन्दा जस लकले पनि साथ दियो चण्डी पूर्णिमामा, जस खुसी लाग्यो।
भनेपछि जे होस् यो 18 गते ए 8 गते, 8 गते चाहिँ तपाईँहरूको तयारी हुँदैछ।
8 गते, असार 8 गते हुँदैछ।
कस्तो छ त अहिले? अब कति पर्सेन्ट जस्तो काम पुरै सम्पन्न भएर दिने होइन, त्यसपछि पनि काम चाहिँ?
अब छैन, हामी काम गर्छौँ पुरै सम्पन्न भएर अब दिने भने यो अब त्यसपछि हामी काम गर्दैनौँ होइन। यो हाम्रो बजेटहरू निक्लिनु त्यहाँ एउटा मौलिक घरहरू बन्दैछ होइन, मौलिक घर, त्यसको शिलान्यास सबै एक हप्ता पछाडि गर्छौँ अनि बन्दै गर्छ हामीले होइन।
ओहो
यो चाहिँ हस्तान्तरण चाहिँ गरेर अब यो उपमहानगरपालिकाले चाहिँ यसको अब पैसा टिकटमा उठाएर अब त्यो पैसाले केही धरानको लागि केही काम गरोस् भनेर दिने हो।
ओहो।
तर हामी संरक्षकमा हामी सचेत धराने समूह बस्छौँ, मेयरज्यूसँग कुरा भएको छ र हाम्रै सदस्यज्यूहरू पनि 4-5 जना यहाँ काम गर्नुहुन्छ। अनि हामी संरक्षक भएर आउँछौँ हामी, तर खटिरहन्छौँ जहिले तहिले, नियमित श्रमदाता हो, गरिरहन्छौँ होइन।
ल ल हुन्छ, धन्यवाद दाजु।
हस् हस् भाइ, धन्यवाद भाइ।
ओके, यतापट्टि उहाँहरू ठुल्ठुलो ढुङ्गा पल्टाइरहनु भएको छ सचेत धराने समूह हाम्रो दाजुहरू। ल
चेप्टामा ठुको ठिको ठिको हाल्दा हुन्छ क्या, हो त्यसरी, हो त्यसरी।
यसरी उहाँहरू काममा लागिसक्नु भएको छ। अरू श्रमदाताहरू चाहिँ माथि खाना खाँदै हुनुहुन्छ।
रेल बनाइदिने काम तिम्रो ल
आयो राख्नु ल त्यहाँ खम्बामा
ल ल।
जुगाएर आउँछ क्या भरे। यो पाइपदेखि पाइपसम्म खुवाउने क्या।
यो पाइप के गर्ने, उठाउने कि के गर्ने?
ए उठाउने, त्यो त उठाउनु पर्छ।
माथि भरे त माथि उठिहाल्छ नि त।
होइन, हाम्रो ग्यापिङ हो त्यहाँसम्म मात्र लाने हामी।
यहीँसम्म ल्याउँदा पनि भइहाल्यो। त्यस्तो ल्याउन अब यो यतापट्टि यो पाइपलाई उठाउनु।
यो
ग्याबिन माथि
के गर्ने?
त्यही गर्ने, पुर्नु मिल्दै मिल्दैन नि।
पाइप उठाउनुपर्छ हौ, यो त अहिले उठाउने यसलाई उठाउनुपर्छ, उठाउनुपर्छ, भरे उठाउनुपर्छ भरे।
त्यही त पुर्नु मिल्दैन क्या, पानी नजाओस् क्या फेरि।
अस्ति पनि माथि नै थियो त, अस्तिको उसले झारेको नि त यो।
अब नि जालीको हिसाबको जालीको नापी कसरी, जालीको नपाइ एउटा अलिक जान्ने खालको
यहीँ थियो त अघि। गयो गयो गयो।
ल कसरी राख्ने, यस्तो उहीँ यस्तो गरौँ, त्यसको ठाउँ अलिक बनाउँ, एकपल्ट पल्टाउँ त एकछिन त होइन, एकपल्ट अब यो अलिक बेस बनाउँ है भोलिपल्ट
अलिकति माथिल्लोपट्टि त कुनामा कुनामा यहाँनिर होइन, उता
होइन, अझ ठाउँ बनाउनु पर्छ क्या अलिकति। पाइप त उठिहाल्छ नि। यसको यो लेभल यसरी यस्तै बनाउँ, यसरी चाहिँ
बत्ती भित्तामै हाल्ने हो।
ल यहाँ देखिरहनु भएको छ यतापट्टि चाहिँ चिल्ड्रेन पार्क, यसलाई सुरक्षित गर्नको लागि गेबिन वाल उठाउँदै हुनुहुन्छ, प्रोटेक्सन वाल। यो खोला भनिसकेको छु, निकै ठुलो खोला बग्ने गर्दछ। विशेष
ठिक छ यार, हो कि ठिक छ मोहनजी, हो कि ठिक छ।
बर्खायाम लागेसँगै खोला नालाहरू बढेर आउने क्रममा योलाई क्षति पुर्याउने भएको कारणले चाहिँ यहाँ गेबिन तार जाली लाइँदैछ।
यसलाई मात्र हाल्नु हुँदैन माथि होइन,
आज विशेष शनिबार यो ठाउँमा श्रमदान भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। सचेत गाने समूह।
भएन हो है।
यस्तो त्यसै भयो।